तिहार नजिकिँदैछ र तिहार भन्ने बित्तिकै झिलिमिली, रङ्गीचङ्गी र फुलहरूको पर्वको रूपमा लिने गरिन्छ र आज हामी विशेष गरी राजधानी नजिकैको गुन्डुमा छौँ, जहाँ यहाँ विभिन्न थरीका फुलहरू उत्पादन हुने ठाउँ भनेर पनि चिनिन्छ र यहाँ फुल उत्पादन गर्ने किसानहरूले आफ्नो जीविकोपार्जन कसरी चलाइरहेका छन्, उनीहरूले आम्दानी कसरी गरिरहेका छन् र यहाँ कुन कुन प्रकारको फुलहरू पाइन्छ भन्ने बुझ्नका लागि हामी भक्तपुरको गुन्डुमा आइपुगेका छौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम इन्दिरा फाजु। मैले चाहिँ पहिला त थोरै थोरै नै रोप्ने गर्थेँ। रोप्न त अब 5-6 वर्ष अगाडिदेखि रोप्ने थिएँ। पहिला चाहिँ थोरै रोपेको थिएँ, त्यही 100-200 300-400 मात्रै बेच्थेँ। खासै त्यस्तो व्यापारहरू थिएन, हामीले मान्छे पनि चिनेको थिएन त्यतिखेर त होइन। अनि अहिले चाहिँ मैले 3 वर्ष जति भयो अब एक रोपनी जतिमा लगाइराखेको छु होइन। अनि अहिले चाहिँ अलिक धेरै भनौँ, मान्छेले लाउनेले त धेरै धेरै नै लाउँछ, तर मैले चाहिँ थोरै लगाएको छु।
हजुर, यो पेसा चाहिँ कसरी सुरु गर्नुभयो, मनमा के आयो?
यस्तो भयो, यो चाहिँ खासमा चाहिँ बारीको लागि राम्रो रहेछ यो फुल चाहिँ। अब खेतमा धान लायो, मकै लायो, बारीमा मकै र बारीमा मकै, खेतमा चाहिँ धान रोपिन्छ नि। धान र मकैभन्दा चाहिँ डबल मात्रै होइन कि चौबर पाँचबर नै धेरै आउने रहेछ क्या। त्यो नगद त्यो अन्न बालीभन्दा चाहिँ यो फुल पनि नगदे बालीमा चाहिँ पर्न गयो नि त होइन। यसमा चाहिँ धेरै पैसा चाहिँ धेरै देखियो क्या यसमा। अनि त्यही भएर चाहिँ अब मान्छेहरूले लगाएको देखियो होइन। अनि गर्दै गर्दै जाँदाखेरि व्यापारीहरू चिन्दै गयौँ। अनि व्यापारीहरूसँग डाइरेक्ट कन्ट्याक्ट भयो हाम्रो नि। अब बाटोको छेउमा घर पनि छ होइन, पसल पनि छ मेरो त यहाँ। अनि पसल मान्छेहरू आउँदाखेरि अहिले त मैले हिजो अस्ति भर्खरै मैले 6,000 माला कहाँ झापा दमक पठाएँ। अनि पोखरा, वृत्तामोड। अनि 3 वर्ष अगाडि चाहिँ मैले 80,000 माला उठाएर नेपालगञ्ज, पोखरा त्यस्तो पनि पठाएर व्यापारीहरू चिन्दै गयो कि गर्दै गएपछि चाहिँ मान्छेहरू चिन्दै जाने रहेछ होइन। अनि अहिले चाहिँ यहीँ ठिक लाग्यो। मैले गर्दाखेरि मैले यहाँ रोपेको देखेर यता माथितिर पनि धेरै मान्छेहरूले लगाएको छ कि आम्दानीमा चाहिँ राम्रो भएको छ त्यो प्रतिबन्ध लगाएपछि चाहिँ। जस त्यहाँबाट आउने त्यो सयपत्री मात्रै हो, मखमली त खासै निर्यात हुँदैन हुँदैन जस्तो भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। मखमली सयपत्री मात्रै विदेशबाट चिनबाट आउने जस्तो लाग्छ होइन, भारत र चिनबाट।
हजुर एउटा उदाहरण हुनुहुन्छ, नेपालमै बसेर फुल व्यवसाय गरेर सफल, लगभग सफलै हुनुहुन्छ होइन। तपाईँले चाहिँ विदेशिएका जति पनि युवा पुस्ताहरू छन् उनीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ, देशमै बसेर केही गर्नुपर्ने जस्तो?
गऱ्यो भने नि आफ्नै देश आफ्नै ठाउँमा नि हुन्छ लगानी गऱ्यो भने। तर यो एक सिजनको लागि मात्रै। तर यहाँ फुलको लागि चाहिँ मखमली मात्रै होइन, सयपत्री पनि बाह्रै महिना बाह्रै काल हुने भएकोले चाहिँ फुल खेतीमा पनि राम्रो व्यवसाय छ। हुन त अब थोरै हुन्छ यहाँ, मान्छे धेरै खोज्नेहरूले चाहिँ यो थोरैमा चाहिँ आँखा लाग्दैन। विदेशीहरू विदेशी नै जान्छन्। गऱ्यो भने नेपालमा नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
नमस्ते।
हजुरको परिचय?
मेरो परिचय म सरस्वती गाइसी हो। यो हाम्रो सूर्यविनायक नगरपालिका 7 गुन्डुमा पर्छ। हामी चाहिँ यो आफ्नै बारीमा थोरै थोरै रोप्छौँ।
हजुर, अनि अहिले तपाईँ भक्तपुरमै बस्नुहुन्छ पहिलेदेखि?
हजुर, हामी यहीँ जन्मेको पनि हुर्केको पनि यहीँ भक्तपुरमै हो।
अहिले जुन उनिरहनु भएको छ फुल, त्यो आफ्नै बारीको?
हजुर, आफ्नै बारीको हो।
हजुरको बारीमा चाहिँ कस्ता कस्ता फुलहरू फुल्छ नि?
हाम्रो बारीमा घरको लागि थोरै थोरै सयपत्री रोपेको छौँ अनि यही मखमली र सयपत्री मात्रै हो, अरू चाहिँ हामी रोप्दैनौँ।
अहिले तिहार पनि नजिकिँदै छ होइन, त्यस कारणले गर्दा कुन फुलको चाहिँ बढी माग भइरहेको छ मान्छेहरूले?
अब हामी त धेरै प्रायः यही मखमली नै लगाउँछौँ। सयपत्री त घरको लागि मात्रै रोप्ने भएर यही मखमली नै लिन त धेरै मखमली नै आउनुहुन्छ। हाम्रो यो मखमली माला चाहिँ अमेरिका, अस्ट्रेलिया, जापानतिर विभिन्न बाहिर देशतिर पनि जान्छ, भ्याली बाहिर पनि।
ए, हजुरले आफै रोपेको फुल विदेश पनि जान्छ?
हजुर, विदेश पनि यो व्यापारी मार्फत विदेश पनि यो दसैँभन्दा अगाडि चाहिँ विदेश पनि पठाउनुहुन्छ।
ए, हजुरले फुल रोप्दाखेरि चाहिँ कसरी रोप्नुहुन्छ, कसरी बिउको संरक्षण गर्नुहुन्छ, कस्तो मलको प्रयोग गर्नुहुन्छ नि सुरुबाट भन्नुहोस्।
अब हाम्रो बिउ चाहिँ हामी आफैले राख्छौँ अनि मल त अब हाम्रो गाई बाख्राको मलहरू नै राख्ने हो।
हजुर, त्यसरी रोप्नुहुन्छ होइन। अनि प्रकृतिले पानी दिएन भने चाहिँ हजुरलाई गाह्रो हुन्छ?
पानी परेन भने त यो बोटमा रोपेपछि पानी राख्नलाई जोगाउन गाह्रो हुन्छ। हामी धाराको पानी बोकेर राख्नुपर्छ, गाह्रो हुन्छ नि।
हजुर, प्रकृतिसँगै भर गर्नुपर्छ भनेपछि है।
हजुर,
पानी धेरै पर्यो भने पनि केही समस्या हुन्छ कि?
पानी पर्यो भने खासै समस्या चाहिँ हुँदैन यसलाई।
धेरै पर्यो भने नि हुँदैन?
यो टिप्ने टाइमतिर चाहिँ नि समस्या अलिअलि हुन्छ, सेतो हुन्छ, बिग्रिन्छ, त्यो टाइममा मात्र हो। यो सानोमा त फरक पर्दैन पानी परेर धेरै।
हजुर, अहिले जुन चीन र भारतले मा ल्याएको फुल हैन नेपालमा बेच्न नदिने भनेर निर्णय गरेको छ, नेपालमा आफ्नै देशको फुल फुलेको नै बेच्न पर्छ भनेर निर्णय गरेको छ काठमाडौँ महानगरपालिकाले। यो निर्णयप्रति तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्यो?
होइन, यो निर्णय त धेरै राम्रो हो नि। अब हामीले उत्पादन गरेको सामानहरू चाहिँ हाम्रो यहीँ नै यहीँको होइन, यहीँ काठमाडौँवासीहरूले हाम्रो नेपालले नेपालकै सामानहरू चाहिँ नि प्रयोग गरेको चाहिँ राम्रो हो।
हजुर, यो निर्णय गरेपछि हजुरको व्यवसायमा अलिकति फाइदा भएको छ कि?
हाम्रो व्यवसायमा फाइदा घाटा भन्नेको कुरै छैन। अब जस्तै बाहिरबाट फुलहरू आएन भने महँगो पनि हुनसक्छ, सस्तो पनि हुनसक्छ। यो हाम्रो बाहिर जाने माला चाहिँ व्यापारी बिचको मान्छेले फाइदा खाने भएर हामीलाई चाहिँ नि प्रति गोटा 20 देखि 25 सम्म दिनुहुन्छ।
हजुर, विगत वर्षको तुलनामा चाहिँ अहिले फाइदा भएको छ कि घाटा भएको छ यो फुल व्यवसायमा? पहिलाको वर्ष कस्तो थियो र अहिले कस्तो छ फरक?
होइन, यो फुल व्यवसाय गरेर चाहिँ घाटामा चाहिँ जाँदैन, हामीलाई फाइदा नै हुन्छ। पहिला हामी मकै धान रोप्थ्यौँ भने अहिले हामी फुल रोपेर चाहिँ नि धेरै फाइदा चाहिँ भएको छ हामीलाई।
हजुर, बिक्री गर्ने समयमा र रोप्ने समयमा सबै समयमा फुलको बारेमा चाहिँ सबैभन्दा समस्या के भोग्नु भएको छ, के गर्न चाहिँ सबैभन्दा गाह्रो हुन्छ?
गाह्रो त अब यो रोप्ने टाइममा पानी नपर्दाखेरि हो गाह्रो हो नि त, किराहरू लाग्छ, औषधिहरू राखिरहनुपर्छ। अब यो बेलैमा औषधिहरू गरेन भनेदेखि बोट डढेलो लागेको जस्तो भएर डढेर जान्छ। औषधिहरू टाइम टाइममा हेरेर राखिरहनुपर्छ। घाँसहरू थुप्रो आउँछ, धेरै टाइम मोखिरहनुपर्छ। मेहनत चाहिँ एकदम गर्नुपर्छ। बाहिर गर्ने र यहाँ गर्ने काम त उस्तै हो होइन। हाम्रो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई नेपालमा काम गर्नलाई लाज हुन्छ, बाहिर जस्तोसुकै काम गर्दाखेरि पनि उहाँहरू गर्नुहुन्छ। तर हाम्रो नेपालमै यो कृषि प्रधान देश हो, हाम्रो नेपालमै बसेर पनि तरकारी खेतीबाट फुल खेतीबाट पनि धेरै राम्रो हुन्छ।
हस्, धन्यवाद।
नमस्ते, तारादेवी गाइसी।
हजुरको नाम? हजुर, अहिले फुल उन्दै हुनुहुन्छ, हजुरको बारीमा चाहिँ कस्तो कस्तो प्रकारको फुलहरू रोप्नुहुन्छ?
यो सिजन अनुसारको अहिले यो तिहारको मौसमको उसले गर्दाखेरि चाहिँ हामी यहाँ मखमली उन्दैछौँ होइन। हाम्रो बारीहरूमा चाहिँ नि अब सयपत्री लाउँछौँ, मखमली, थुङ्गे फुल भन्ने हुन्छ होइन। तिहारको लागिलाई चाहिँ नि त्यही हो हाम्रो।
हजुर, अहिले तिहार पनि नजिकै छ, अनि फुलको बिक्री चाहिँ कति हुँदैछ?
हजुर, नजिकै छ। अहिले यो माला चाहिँ नि हाम्रो चाहिँ नि सकिसकेछ, दिन सकेको लिन सकेको होइन। 20देखि लिएर 25सम्म, 20, 21, 22, 23, 25सम्म।
हजुर, अनि मैले अघि नै भनेको जसरी चीन र भारतमा आएका फुलहरू चाहिँ प्रतिबन्ध लगाएको छ, नेपालमा बेच्न नदिने, यो निर्णय हजुरलाई कस्तो लाग्यो?
हजुर, हामीलाई ठिकै लाग्छ। अब किनभनेदेखि हामी नेपाली हौँ होइन। हाम्रो अब आफ्नो गाउँघरमा आफ्नो आफूले लाएको आफूले गरेको जे होस् त्यसको हामीले परिश्रम पाएको राम्रै हो नि। उहाँहरूको अब बाहिरबाट आउनुभन्दा त होइन, हामीले दुःख गरेको अनुसार हामीले गर्नु पाएको राम्रै हो नि होइन र।
हजुरले चाहिँ फुल रोप्दा चाहिँ कसरी रोप्नुहुन्छ ताकि यस्तो राम्रो फुलहरू कसरी उत्पादन गर्नुहुन्छ? कुन
पहिला हामी बिउ राख्छौँ, अब त्यही अनुसारले अब मल चाहिँ नि हामी अब भनौँ कि अब यो देशी मलहरू भन्छ यसो किनेर होइन। अनि हाम्रो अब घर गाउँमै बनेको अब कम्पोस्ट मल हुन्छ, त्यो प्रयोग गर्छौँ, त्यही हो।
फुल रोप्दा र बजारमा बेच्दा चाहिँ हजुरले केही समस्या भोग्नु भएको छ?
अब फुल त अहिलेसम्म त बजार भाउ त हामीले अब त्यति उ त गरेका छैनौँ। हामी त अहिले यहाँ अहिलेसम्मलाई चाहिँ नि घरमै आउने गर्नुभएछ ग्राहकहरू, जे होस् घरमै बसेर अब अलिअलि भए नि यसो टाइम पास भइरहेको छ। घरमै बसेर भए नि टाइम पास गरेका छौँ, ग्राहकहरू आउनु भइरहेको छ, त्यही हो।
हजुरले
सजिलै छ अहिलेलाई।
घरमै बसेर आय आर्जन गर्न सक्नु भइरहेको छ होइन, तर नेपालमा चाहिँ अधिकांश युवाहरू विदेशी गएका छन्, नेपालमै बसेर केही गर्न सक्छ भनेर हजुरले केही सुझाव दिनुहुन्छ त?
नेपालमा बसेर अब खै के गर्न सक्छ होला भन्ने, खै अब अहिलेको त धेरै जस्तो अब पढाइहरू नै खोज्या हुन्छ होइन। पढाइ भए पनि अब पढाइ जस्तो शिक्षा भएको जस्तो उहाँहरूले चाहिँ नि अब रोजगार पाउन सक्नुभएको छैन, त्यही त हो नि। त्यसको लागि नि विदेशिनु परेको छ, त्यही नरमाइलो लाग्छ।
हजुरलाई
हाम्रो बालबच्चाहरू होइन विदेशिनु पर्दा हामीलाई आमा बाउहरूलाई त रमाइलो त कहाँ लाग्छ र होइन।
नेपाल सरकारलाई केही भन्न चाहनुहुन्छ, के चाहिँ गर्दै हुन्छ ताकि विदेश जान नपरोस्?
अब भन्नलाई त अब के भन्नु, अब नेपाल सरकारले चाहिँ नि राम्ररी यसो उद्योगहरू गरिदिएर होइन, केही व्यवसाय गरिदिएर हाम्रो छोराछोरी चाहिँ नि विदेशी नपरे हुन्थ्यो भन्नेमा छौँ हामी त। त्यही राम्रो लाग्छ होइन र? आफ्नो बालबच्चा आफ्नै काखमा राखेर बस्न पाएदेखि त्यही हो राम्रो हामीलाई।
हस्, धन्यवाद। नमस्ते,
नमस्ते।
हजुरको नाम नि?
मनकेशरी गाइसी।
हजुरको बारीमा चाहिँ कस्तो कस्तो प्रकारको फुलहरू तपाईँले रोप्नुहुन्छ?
मखमली रोप्छौँ, सयपत्री रोप्छौँ, ठुङ्गे फुल रोप्छौँ।
सबैभन्दा बढी माग त यति बेला नै हुने होला है?
तिहार नजिक नजिकै हो नि त।
हजुर अरू बेला चाहिँ के गरेर बस्नुहुन्छ नि आफ्नो आय आर्जनको लागि?
अरू बेला त घरमै बस्ने हो नि, धान काट्ने, गहुँ काट्ने, सिजन सिजन अनुसारको काम गर्ने नि।
अहिले हजुरको नाम?
नमस्ते। निर्मला परियार।
हजुर, अहिले फुल टिपेर आउनु भएको रहेछ। हजुरको आफ्नै बारीको?
आफ्नै बारीको।
हजुरको बारीमा चाहिँ कस्तो कस्तो प्रकारको फुलहरू रोप्नुहुन्छ नि?
एउटा मखमली, एउटा सयपत्री।
हजुर,
बिक्री धेरै भइरहेको छ।
हजुरको आम्दानी कतिको हुन्छ नि?
10,000। गर्न जाँगर गरेर गर्न सक्यो भने त भइहाल्छ नि, नेपालमै हुन्छ नि।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते। रिता गाइसी।
हजुर,
रमाइलो महसुस भइरहेछ। अहिले चाहिँ यो मखमली नै हो, अब अलि पछि चाहिँ सयपत्री हुन्छ होला, 2-4 दिनपछि। त्यो राख्न मिल्दैन, ओइलाउने भएको भएर त्यो चाहिँ अलिक पछि नै हुन्छ, तिहार नजिक नजिक। यो चाहिँ ओइलाए नि केही नहुने भएर यसको चाहिँ यसको माग छ। बिक्री चाहिँ राम्रै भइरहेछ,
हजुरलाई फाइदा लागेको छ कि घाटा लागेको छ कि?
तर यो रेट चाहिँ पुरा पहिला जस्तो त्यस्तै छ। 5 वर्ष अगाडिदेखिको रेट अहिले पनि त्यस्तै, 20, 21, 22, 23 भन्दा कहिल्यै माथि आएन यो मखमली फुलको चाहिँ।
ए,
त्यस्तो त अहिलेसम्म हामीले लगाएको अनुसार त्यस्तो त छैन।
बिकिरहेछ मजाले।
घरबाट हामी अन्त जानु पर्दैन। यो हाम्रो उत्पादन भएको अब बिक्दैन कि भन्ने टेन्सन भएन अहिले। त्यही भएर त बाहिरबाट नआउने भएर होला यहाँ के भन्छ किन्ने व्यापारीहरू आइरहेछन् क्या, दिनको 4 जना 5 जनाको उसले त आइरहन्छ, हामीलाई सजिलो भयो नि त। फरक त त्यस्तै हो, माला चाहिँ रहँदैन, सबै बिक्री हुने भयो। अब नरहन्छ कि भन्ने डाउट हुन्थ्यो हामीलाई, त्यो चाहिँ भएन। अहिले चाहिँ उन्न भ्याए लान्छन् भन्ने चाहिँ भएको छ।
हजुर, हजुरले चाहिँ यस्तो राम्रो फुल कसरी रोप्नुहुन्छ, त्यसको बिउको संरक्षण कसरी गर्नुहुन्छ, कुन मलको प्रयोग गर्नुहुन्छ, यसो भनिदिनुहोस् न।
मल त गाईबस्तुको मात्र मल हाल्ने हो, देशी मल हाल्यो भने ढलिहाल्छ। अनि आएन बोट मसिनो भयो भने देशी मल नै हाल्नुपर्छ। अनि पछि भिटामिनहरू चाहिँ हाल्नुपर्छ अलिअलि। यसलाई ब्याड राख्नुपर्छ पहिला, ब्याड राखेपछि बेर्ना सार्ने हो।
सर, अहिले यहीँ बसेर नै यस्तो मजाले काम गरिरहनु भएको छ, तर नेपालको अहिले अवस्था हेर्दाखेरि धेरै विदेशिएका छन् होइन, नेपालमै बसेर केही गर्न?
सिजन अनुसारको मात्र हुन्छ, अघि पछि अब यसको काम छैन नि त। सिजनमा मात्र कमाएर हुँदैन मान्छेलाई, त्यही भएर नि विदेशी नै होला। अब सधैँ अब यही काम गरेर हुने भए त नेपालमै बस्थ्यो होला। अब यो सिजन मात्र हो नि त, एक सिजनको लागि मात्र भयो नि त।
यो सिजन जब जान्छ अनि हजुर चाहिँ आय आर्जन कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ यो फुलको सिजन नभएको बेला?
खेतीपातीबाट अब तरकारी खेतीहरू लाउँछौँ, काँक्रोहरू लाउँछौँ, त्यही हो।
अन्त्यमा चाहिँ फुल व्यवसाय गर्ने हजुरहरू जस्तोलाई नेपाल सरकारले केही गरिदिए हुन्थ्यो जस्तै केही छ केही?
छ नि, यो भाउ बढे हुन्थ्यो, हाम्रो त रेट बढे हुन्थ्यो, बिचौलियाहरूले धेरै खान्छन्, हामीलाई थोरै हुन्छ, त्यति हो। हामीलाई अब 4-5 वर्ष अगाडिदेखि रेट एउटै छ क्या, 5 रुपियाँ मात्र बढ्यो भने हामीले दुःख गर्नेले खानु पाउँथ्यौँ नि त। बिचौलीहरूले धेरै नाफा खाने, अनि हामीलाई चाहिँ उयो गऱ्यो गऱ्यो।
भनेपछि नेपाल सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा नेपाल सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब के भन्ने, बाहिरबाट फुलहरू अब निर्यात नगरेर यहीँ भएको ऊहरूलाई चाहिँ प्रोत्साहन गरे राम्रो हुन्थ्यो भन्ने लागेको छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम सानु भाइ गाइसी। अहिले यो सिजन भने मखमली र सयपत्री। अब यो घाटा नोक्सान भन्ने नै हुँदैन। उत्पादन भएको चिज चाहिँ बजारमा सहज तरिकाले बेचबिखन भयो भने त्यही राम्रो हो। जस पोहोरको सालबाट बाहिरबाट नभित्रिया भएर यहाँ उत्पादन भएको चिज सबै बिक्री भइरहेछ। यो फुललाई त अब प्राङ्गारिक मल नै हो, अरू मल चाहिँदैन। अब हिफाजत भन्ने नै अब त्यही हो, सिजनमा राख्ने, अनि त्यस्तो बिउ भण्डार भन्ने त्यस्तो हुँदैन। यो त एकदम यहाँको हाम्रो नेपालवासीहरूको लागि एकदम राम्रो हो। अब यहाँ उत्पादन गरेकोले हामीलाई पुग्छ नि नेपाललाई, अनि बाहिरबाट किन ल्याउने? बाहिरबाट ल्याएपछि यहाँ किसानहरूलाई मर्का पर्छ होइन। अनि त्यो गर्नु त एउटा राम्रो हो।
हजुर, बिक्री गर्ने समयमा र रोप्दा समयमा तपाईँले केही समस्या भोग्नु भएको छ?
यो फुलमा यो अलिकति धेरै पानी पऱ्यो भने चाहिँ अलि बिग्रिन्छ। अब ठिकै हिसाबमा पानी पऱ्यो भने हो, धेरै नै पऱ्यो भने त अलिक बिग्रिहाल्छ। त्यही हो, सुक्खा भयो भने नि बिग्रिन्छ फेरि।
अहिले?
पानी पर्दै परेन भने त्यसै बोट त राम्रो हुँदै हुँदैन,
भनेपछि प्रकृतिमा नि भर पर्न पर्छ, पानी परेन भने चाहिँ बिग्रि।
त्यसमा नि भर पर्छ यो। पानी परेन भने त राम्रै हुँदैन, झन् धेरै भयो भने नि अलि छिटै जान्छ बोटहरू। युवाहरूको लागि त अब सरकारले अर्कै होइन अलि राम्रै नै सोच्नुपर्छ होला।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते। सङ्गीता गाइसी,
हजुर, अहिले तिहार पनि नजिकिँदैछ र हजुर फुल पनि उनिरहनु भएको छ, यो हजुर आफ्नै बारीको हो फुल?
आफ्नै बारीको। ए फुल त मजाले बिक्री भइरहेछ नि।
हजुर, आम्दानी राम्रो भइरहेको छ? हजुर, कसरी गर्नुहुन्छ नि?
युरिया मल अनि गाई बाख्राको मल, त्यही हो। समस्या परिहाल्छ, मरिहाल्छ नि पानी दिएन भने त।
भनेपछि प्रकृतिमा भर पर्नुपर्छ है। यसमा चाहिँ सरकारले फुल व्यवसायहरूलाई खासै वास्ता गरेको देखिँदैन होइन? सरकारलाई तपाईँले केही भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ ताकि नेपालमै बसेर पनि युवाहरू विदेशिन नपरोस्?
खै त्यो त त्यस्तो कुरा के थाहा हुँदैन मलाई अब खै।
हजुर, चीन र भारत ले ल्याएको फुल चाहिँ नेपालमा बेच्न नदिने, नेपालमै उम्रेको फुल, नेपालमै फुलेको फुल नै बेच्ने भनेर काठमाडौँ महानगरपालिकाले चाहिँ यो निर्णय गरेको छ होइन? त्यो निर्णय हजुरलाई कस्तो लाग्यो?
तर त्यो ठिक लाग्यो। बाहिरबाट आएको फुलले यहाँ हाम्रो व्यवहार गरेर हामी खानुपर्छ, हामी खानु परेन। बाहिरको फुल बाहिरै बाहिरको फुल बाहिरै व्यापार गर्न लाउने, बाहिरको यता आउनु नदिने, हाम्रो यहाँको मात्रै बेच्ने।
ए, भनेपछि जब यो निर्णय भयो त्यसपछि चाहिँ आम्दानी अलि बढेको छ, फाइदा भएको छ यो निर्णयले?
फाइदा त भएको छ, दुःख पनि भएको छ, फाइदा पनि भएको छ।
ए, हजुरलाई चाहिँ के गर्न चाहिँ सबैभन्दा गाह्रो लाग्छ यो फुलको मामलामा? उन्न गाह्रो कि रोप्न गाह्रो कि के छ?
उन्न के रोप्न नि गाह्रो, अब पानी भएन भने बोकेर ल्याएर हाल्नु पर्यो, अनि गोडगाड गर्न नि गाह्रो, अनि यो उन्न नि गाह्रो, टिप्न नि गाह्रो, सबै गाह्रो गाह्रै छ काम त।
हजुर, सबै गाह्रो छ है, काम सबै गाह्रो हुन्छ है। हजुर, यो सिजन अनुसार चाहिँ फुल भएर हजुर अहिले उनिरहनु भएको छ, तर जब यो सिजन जान्छ हजुरले आफ्नो जीवन कसरी चलाउनुहुन्छ, के गरेर चलाउनुहुन्छ?
के हो फुल नभएपछि? अब फुल नभएपछि त अब फुल हुन्जेल फुलको, नभए अब अरू अरू केरोहरू लगाइन्छ नि त, केरो आलु
हजुर, अहिले चाहिँ तपाईँको बारीमा सबैभन्दा बढी फुल बिक्री भएको भइरहेको चाहिँ के कुन फुल हो?
यही हो मखमली।
हजुर, अन्त्यमा चाहिँ तपाईँ जस्तो काम गर्ने, नेपालमै बसेर काम गर्ने मानिसले केही विदेशीका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब खोइ विदेश जानेले त विदेश जाने होला नि। अब हामीले जस्तो गरिँदैन नि त अहिलेको बच्चाहरूले। अब विदेश जाने राम्रो भए विदेश गएकै हुन्छ।
नेपाल सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ नि, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ ताकि नेपाल विकास होस्?
अब खै अब राम्रो गरिदियोस्। अब विदेशमा नजाने, विदेश जाने जति गइहाल्यो होइन, नजाने जति यहीँ राम्रो काम पाओस्। के
हस्, धन्यवाद।
ए मेरो मुइया गाइसी,
हजुरको नाम? हजुर चाहिँ भक्तपुरवासी नै हो?
भक्तपुर लोकलवासी नै हो हामी त।
हजुर, हजुरले चाहिँ फुल कति वर्षदेखि रोप्दै आउनु भएको छ?
भयो 4-5 वर्ष भयो अलिअलि।
ए, अहिले जुन उनिरहनु भएको छ नि फुल, त्यो आफ्नै बारीको हो?
आफ्नै बारीको हो।
हजुर, तपाईँको बारीमा चाहिँ कस्तो कस्तो प्रकारको फुल फल्छ?
हामी त अलिअलि सयपत्री लाउँछु आफूलाई पुग्ने, अनि त्यहाँबाट यो धेरै चाहिँ यही लाइन्छ, अनि अलिअलि धानहरू पनि लाइन्छ।
हजुर, अहिले चाहिँ बजारमा सबैभन्दा बढी माग भएको फुल चाहिँ अहिले के छ, कुन छ?
यही मखमली हो।
तिहार नजिकैसँगै अहिले मखमली फुलको माग पनि बढ्दै गएको छ र होइन, तर फुलमै आत्मनिर्भर हुने तपाईँहरू जस्तो आत्मनिर्भर हुन चाहिँ के चाहिन्छ अनि हजुरले के के समस्या भोग्नु भएको छ? फुल रोप्दा के समस्या भोग्नु भएको छ?
अब फुल भएर औषधि यसलाई दिनै पर्यो, अब औषधि लगाउनु पर्यो, त्यहाँबाट अब टिप्न नि गाह्रै हुन्छ।
हजुर
उन्ने बेला नि अब साथी साथी भएर उन्यो भने त सजिलो सजिलै हुन्छ, एक्लै एक्लै उन्नु परे चाहिँ साह्रै गाह्रो हुन्छ कि।
हजुर
अनि त्यही भएर साथी यसो अब पर्म गरे जस्तो साथी साथी मिलेर उन्ने हो कि हामी चाहिँ चार पाँचजना चार पाँचजना बसेर त्यस्तो भएको भएर सजिलो गरी उन्ने मात्रै हो।
हजुर,
एक्लै एक्लै त सकिँदैन उन्न, कहाँ छ
गाह्रो हुन्छ, यो उन्न पनि गाह्रो हुन्छ है।
उन्न गाह्रो हुन्छ। सयपत्रीभन्दा धेरै गाह्रो नि यो त, सयपत्रीभन्दा त यो उन्नै गाह्रो हुन्छ कि।
हजुर, अनि हजुरले चाहिँ फुल कसरी रोप्नुहुन्छ ताकि फुल राम्रो होस् भनेर कसरी रोप्नुहुन्छ?
हामी आफै बिउ राख्छु बिरुवा, अनि आफैले रोपेर पानी आइहाल्यो, आएन भने बोकेर लगेर हालेर मलहरू पछि हालेर हो, अनि गोडेर घाँस ओखालिरहनुपर्छ बेला बेलामा।
हजुर, ए
अनि औषधि यो फुल्न थालेपछि अनि औषधि राख्नुपर्छ यसलाई,
हजुर, मल कुन मल प्रयोग गर्नुहुन्छ?
गेडा इडुवा अनि पोटास अलिअलि त्यस्तो हाल्नुपर्छ।
ए, बिउहरूको संरक्षण गर्न कतिको गाह्रो हुन्छ छिनछिनमा?
बिउ त प्रायः जस्तो उम्रिँदैन कि, अनि दुई तिनवटा ब्याड बनाएर राख्ने हो, अनि जुनमा उम्रिन्छ त्यसकै लहर रोप्ने हो हामी चाहिँ।
हजुर हजुर, प्रकृतिले पानी दिएन भने चाहिँ हजुरलाई समस्या नै पर्छ,
समस्या नै पर्छ, आफ्नो धाराबाट लाने हो कि खोलाबाट ल्याउने हो कि त्यसरी रोप्ने हो कि हामीहरू त।
एकदम गाह्रो हुन्छ। भनेपछि धेरै अनावृष्टि त त्यो भयो, तर अतिवृष्टि पानी पऱ्यो भने नि गाह्रै हुन्छ, धेरै पानी पऱ्यो भने बगाउँछ।
अति पानी पऱ्यो भने नि यो मर्छ त, सबै कुहिन्छ अनि मर्छ नि त। धेरै पानीले नि खाँदैन यसले, ठिक्क पानी भए यो सप्रियो, नत्र सप्रिँदैन यो नि।
हजुर हजुर, अहिले चिन र भारतले मा फुलेको फुल चाहिँ नेपालमा बेच्न नदिने भनेर त्यो निर्णय हजुरलाई कस्तो लाग्यो नि काठमाडौँमा?
मलाई त एकदम ठिक लागेको छ यो चाहिँ।
हजुर
सबै आफ्नो ठाउँमा आफूले व्यवसाय गरेर आफूले बेच्न पाएर आफ्नो राम्रो हुन्छ भने त्यही राम्रो होइन र हामीलाई त।
हजुर,
पहिला कुरोमा पहिला पहिला उता बाहिरबाट आउँदा हाम्रो फुलै जाँदैन, अब लिन आउँछु भन्ने मान्छे नै लिन आउँदैन पहिला पहिला, त्यत्तिकै घरमै बसिरहन्थ्यो। कति कति माला पहिला पहिला उनीहरू मालै फाल्नु पर्थ्यो क्या, अहिले चाहिँ साउनदेखि नै लान्छ क्या, साउनको अन्तिम भदौ नलाग्दाखेरि नै लान्छ फुल, अहिले चाहिँ माग हुन्छ कि
हजुर, त्यो निर्णय गरेपछि चाहिँ हजुरलाई अलिकता हजुरहरूलाई फाइदै भएको छ?
फाइदै भएको छ यसपालि। अब पोहोर र यसपालि चाहिँ हामीले माला बिग्रियो भनेर फाल्नु परेको छैन।
ए
पहिला पहिला उनीहरू माला चाहिँ अब यो भदौको लास्ट लास्टमा लगेन भनेदेखि अनि कुहिन्छ क्या, सेतो। अहिलेको र पहिलाको मालै डिस्कलर देखिन्छ नि त, अनि त्यही भएर माला बिग्रिन्छ क्या।
ए ए ए हजुर,
अनि त्यही भएर पहिला पहिला जस्तो होइन, अहिले लिन आइरहन्छ कि।
यस्तो त्यो चिन र भारतमा फुलेको फुल यहाँ बेच्न दिने भए नेपालमै उत्पादन भएको फुल किन्दैनन् हो मानिसहरूले?
उताबाट आएको सस्तो हुन्छ अरे नि त, उताबाट आएको सस्तो हुन्छ अरे, उताबाट आएको भएर यताको फुलै बिक्री नै हुँदैन नि, त्यही भएर त्यति बिक्री नै हुँदैन कि।
ए ए ए हजुर, अन्त्यमा चाहिँ हजुरले चाहिँ यो सिजन गइसकेपछि के गरेर जीवन चलाउनुहुन्छ?
ए हामी त अब यति सिजन गइसकेपछि मटर कोसा रोपिन्छ, मटर कोसा रोपी बेचिन्छ र मटर कोसा बेचेपछि आलु रोपिन्छ, आलुहरू बेचिन्छ, अनि राजमाहरू रोपिन्छ, त्यस्तैहरू बेचेर व्यवसाय चल्छ हामीहरूको चाहिँ।
हजुर हजुर, अन्त्यमा चाहिँ नेपाल सरकारलाई यस्तै फुल व्यवसायमा ध्यान आकर्षण गर्न चाहिँ तपाईँ के भन्नुहुन्छ र नेपालमै बसेर केही गर्न सकिन्छ जस्तो लाग्छ?
अब नेपालमा बसेर त अब नेपाल सरकारले पनि राम्रै गर्नु पर्यो, सबैलाई हुने हुने गराउनु पर्यो, ठाउँमा पुऱ्याउनु पर्यो होइन र।
हजुर,
आफूले मात्रै राम्रो बन्छु भनेर नि भएन, ठाउँ ठाउँमा मान्छे पनि हुन पर्यो, आफ्नो मान्छे पनि बन्नु पर्यो, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम माया गाइसी हो।
हजुर, अहिले फुल उन्दै हुनुहुन्छ हजुर, आफ्नै बारी हो?
हजुर, आफ्नै बारीमा हो।
हजुरको बारीमा चाहिँ कस्ता कस्ता फुलहरू तपाईँले रोप्नुहुन्छ?
मैले चाहिँ खासै गरी हाम्रो घरको लागि भनेर छुट्टै अलिकति सयपत्री अनि यही मखमली चाहिँ तिहारको लागि भनेर रोपिन्छ।
हजुर, अहिले चाहिँ तपाईँको बारीमा सबैभन्दा बढी माग भएको फुल, सबैभन्दा बिक्रिरहने फुल चाहिँ अहिले कुन फुल हो नि?
अहिले यो तिहारको माहौलमा चाहिँ यो मखमली नै विशेष छ होइन, अनि सयपत्री पनि छन चाहिँ छ, तर अहिले पालि अलि चाँडो भएको भएर सयपत्री फुल्न सकेको छैन।
के गाह्रो छ?
यो गाह्रो त टिप्न झन् एकदमै गाह्रो हुन्छ।
हजुर
बोटहरू ढलेको छ यो पालि झन् धेरै यो मौसम उ भएर टिप्न गाह्रो हुन्छ।
हजुर
उन्न पनि अब सबैजना अहिले चाहिँ ठ्याक्कै यो तिहारको मुखैमा आएर चाहिँ अलि हामी एक एक दुई दुईजना भयौँ होइन, नत्र चाहिँ हाम्रो 14-15 जना 10 जना 7-8 जना हुन्छ, एकै ठाउँमा हुन्थ्यौँ। अहिले चाहिँ अब सिद्धिनै लाग्यो, आफ्नै आफ्नै सिद्धाएर दिउँ भन्ने हुन्छ नि त, त्यही भएर। नत्र हामी एक दिन एउटाको एक दिन अर्कोको गरेर ग्रुप ग्रुपमै गर्छौँ।
हजुर,
खासै यो मालाको भाउ चाहिँ गत 6-7 वर्ष अघिदेखि नै त्यति नै हो कि हामीलाई चाहिँ छैन, जुन हुन्छ बिचौलियालाई मात्रै हुन्छ फाइदा, हाम्रो लागि चाहिँ त्यति फाइदाजनक छैन। यो चाहिँ हामीले अब गरिरहेको काम गर्नुपर्छ, एक दुई पैसा पनि हुन्छ भन्ने सोच हो होइन।
पहिला कति भाउ थियो र अहिले कति छ?
पहिला पनि यो माला 20मै हो, अहिले पनि पहिलो लट 20मै लग्यो, 21, 22, अहिले लास्टमा आएर 25सम्म दिएको छ अहिले चाहिँ।
हजुर, यो
हामी इन्डियनलाई छोडेर यो नेपालीलाई अलिकति मान्छेहरूले पनि अब काठमाडौँतिर टन्न टन्न ल्याएर झर्ने अनि गाउँ गाउँमा खोज्न आउनु पर्दा उहाँहरूलाई नि उन लाग्दो होला होइन, त्यही भएर त्यति आउनुहुन्न थियो। पोहोरको वर्षदेखि फुल अत्यधिक मात्रामा गइरहेको छ,
यदि भने फुल रोप्दाखेरि र अन्य धानहरू रोप्दाखेरि प्रकृतिसँग भर पर्नुपर्छ?
पर्छ त्यो त।
पानी परेन भने चाहिँ के के समस्या भोग्नुहुन्छ?
यो खासै यो मखमली फुललाई चाहिँ पानी चाहिँ यो बेर्ना सारेको टाइममा त्यो बेला चाहिँ चाहिन्छ भने अत्यधिक मात्रामा। त्यसपछि फुल्ने टाइममा चाहिँ 2-3 दिनको एकचोटि पानी पर्दा नि यसलाई फरक पर्दैन। धेरै पानी परिरहँदा चाहिँ यो फुल बढ्दैन, घाम पानी बराबरै जस्तो पानीभन्दा घामै बढी चाहिन्छ यसलाई चाहिँ।
त्यस के के गर्नुहुन्छ?
हामी त कृषि पेसामा आबद्ध भएको भएर हाम्रो गहुँ, धान, आलु, केराउहरू होइन, तरकारीहरू, काँक्रो, फर्सी हामी सिजनअनुसार सबै लगाउँछौँ। त्यसपछि हामीलाई त्यति ऊ हुँदैन। यो फुलको सिजनमा चाहिँ अलिक धेरै नै यो उन्ने काम भयो, एउटा एउटा उन्न पर्ने भएको भएर अलिक टाइम लाग्ने मात्रै हो। हाम्रो काम त जहिले पनि भइ नै रहेको हुन्छ।
हजुर, अन्त्यमा यो कृषि व्यवसायलाई अझै मजबुत बनाउन होइन नेपाल सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ नि?
यसको पुष्प खेतीलाई चाहिँ होइन एकदम सरकारले अब बिचौलियाले खाने ऊ चाहिँ यो महिला समूह समूह मिलाएर उहाँहरू आफै आएर यो कलेक्सन गरेर हाम्रो बजार व्यवस्थापन गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। बरु 2 रुपियाँ मात्रै हामीलाई किन्न नहोस् होइन, बिचौलियाहरूले त अब हामी कहाँ 25मा लग्यो भने उहाँले 50, 100मा बेच्नुहुन्छ एउटाको होइन, हामीलाई त त्यही 25 मात्र हो। अनि बरु हामीलाई 30 दिएर उहाँहरूले 100मा बेचे नि हामीलाई नि चित्त दुखाइ हुँदैन, खुसी लाग्छ नि होइन, त्यो हो।
हस्, धन्यवाद। नेपालमा फुल व्यापार मात्र होइन, आत्मनिर्भरताको प्रतीक बन्दै गएको छ। यहाँका किसानहरूले आफ्नै देशको माटोमा रोपेको फुलको बास्ना अहिले झन थपिँदै गइरहेको छ। हामीले देखेका छौँ नेपालका अधिकांश युवाहरू विदेशिएका छन्, तर यही अवसर खोज्न सक्यौँ भने हामीले नेपालमै आफ्नै देशमा बसेर आय आर्जन पक्कै पनि गर्न सक्छौँ भन्ने उदाहरण त फुल व्यवसायीहरूले नै देखाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।